जनताको आवाज, jaijantatv.com।
यो संविधान जो 2072 सालमा जारी गरेको संविधान यो नेपाली जनताको संविधान हुन सकेन।
नेपालका विशिष्ट जातिहरू, विशेष वर्ग, खास वर्गको पन्जाभित्र रह्यो र तिनको हक हितको निम्ति मात्रै यो संविधान रह्यो र तिनले यो संविधानलाई आफ्नो कब्जामा लिएर आम नेपाली नागरिकलाई फेरि पनि शोषण गर्ने, आम नेपाली नागरिकमाथि फेरि पनि सत्ता चलाइराख्ने यो संविधानको ध्येय रहेको हुँदा यो संविधानको अन्त्येष्टिको निम्ति आम जनता पार्टीका हामी सम्पूर्ण नेताहरू, बागमती प्रदेशका नेताहरू, बागमती प्रदेशको काभ्रेमा हामी उपस्थित भएर यसको अन्त्येष्टि कार्यक्रम गरिरहेका छौँ।
आन्दोलनले चाहिँ देशमा केही स्थिरता, स्थिर सरकार ल्याओस् भन्ने चाहेको थियो, देशमा समृद्ध ल्याओस् र देशको प्रगति होस् भनेर चाहिँ आम देशवासीले चाहेको थियो। तर आज यो संविधानले त्यो दिन सकिरहेको छैन। यो संविधान आम मजदुरको पक्षमा, आम महिलाको पक्षमा, आम विद्यार्थीको पक्षमा र आम जनसमुदायको पक्षमा यो संविधान छैन। ले त्यो पक्षलाई समेट्न सकेको छैन र त्यस कारणले पनि यो संविधान आज जलाउनु पर्ने अवस्था हामीले देखिरहेका छौँ।
हाम्रो संविधान यस्तै विभेदकारी छ, जनजातिहरूलाई उपेक्षा गरेको छ, वर्गीय हिसाबमा उपेक्षा गरेको छ, क्षेत्रीय हिसाबमा, लैङ्गिक हिसाबमा, सम्पूर्ण हिसाबमा चाहिँ उपेक्षित गरेको यो विभेदकारी संविधान खारेज गर्न र जलाउन चाहन्छौँ।
यो आजको संविधान 2072ले जारी गरेको संविधान, यो यसको अन्त्येष्टिका लागि यहाँ उपस्थित भएका छौँ हामी। यो संविधानले आम श्रमिकको हितमा कहिले पनि सोचेन। आम श्रमिक, आम उद्योगी, आम व्यवसायी कसैलाई पनि आम नागरिकको भलोमा छैन, यो आम नागरिकको हितमा छैन। हामी यो संविधान अन्त्येष्टि गर्न जम्मा आम नागरिक, उत्पीडित जनजाति, आम श्रमिक, मजदुर, किसान, आम मधेसी, थारू, यो कसैको पनि हकमा हितमा छैन, यो स्मरण गराउन चाहन्छु। त्यसैले हामी आज संविधानको अन्त्येष्टि गर्दैछौँ।
यो संविधान कस्तो खालको छ संविधान भने भगौडा दलालहरूको लागि पृष्ठपोषण गर्ने र यही अहिले भइरहेको सरकार जुन आसेपासे यिनीहरूका आसेपासे यिनीहरूका चाहिँ ठेकदारी, यिनीहरूका चाहिँ हरेक किसिमका चाहिँ आफन्तहरूलाई चाहिँ पृष्ठपोषण गर्ने खालको जुन एउटा भ्रष्टाचारयुक्त, जुन एउटा शोषणयुक्त, जुन एउटा दलाल नोकरशाही खालको चाहिँ एउटा संविधान जुन 2072 सालमा राम्रै संविधान भनेर चाहिँ बनाइएको संविधान अहिले यस्तो खालकोमा परिणत भएको छ। जुन हामी भन्छौँ यस्तो खालको संविधानलाई यसलाई चाहिँ अन्त्येष्टि गर्ने,
संविधानलाई जलाउने र अन्त्येष्टि गर्ने भनेपछि हामी त्यसमा चाहिँ सहकार गर्न जानेछौँ। रोडमा तताइराखेको अवस्था छ। भोलि पर्सितिर हामीलाई चाहिँ सदन पनि घेर्ने आवश्यकता पर्छ भने हामी त्यसमा चाहिँ कदाचित पछि पर्नेवाला छैनौँ।